बादर। सो हेलो एन्ड नमस्ते एभ्रिवान, it's me Vishal Bhandari. सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइस, आजको भ्लगमा चाहिँ म दमकडासम्म जानेछु किनकि त्यहाँ चाहिँ सोलो राइड कम्पिटिसन छ। लगाइदेला नै त्यो सुस्त सुस्तै माइकमा लाग्छ है। ल ल नानी, ल सुस्त है। Thank you, thank you, ल Thank you बहिनी, thank you, thank you, thank you.
Happy Holi.
ल ल एउटा एउटाको नाम देऊ ल, इन्ट्रो ल।
मेरो नाम परमिता। मेरो नाम दीपशिखा।
रोकै रोक रोक रोकै रोक, यतापट्टि राम्रो आउँछ ल।
मेरो नाम परमिता। मेरो नाम दीपशिखा।
अनि खै नानीको के हो?
मेरो नाम खुसी।
खुसी। ल सबैजनालाई फेरि पनि ह्याप्पी होली है, राम्रोसँग मनाऊ है।
बाई।
ल बाई बाई बाई। कस्तो नानीहरूले लगाइदिइहाल्यो नि यार। सो त्यही हो गाइस, केही छैन, आज चाहिँ म दमकडा जाने छैन, सोलो राइड छ, त्यसमा पनि भाग लिन्छु, प्लस म गाउँ पनि जान हो। झन् कस्तो हुन्छ नि, झन् आज होली खेल्दिनँ भनेर तल झरिरहेको थिएन, दिदीहरूले चाहिँ लगाइदिइहाल्नु भयो क्या। सो केही छैन, रमाइलो त हुने होइन, म सिधै बाटोमा भेट्छु त गाइस। सो अल राइट गाइस, अहिले चाहिँ म घरबाट निस्किसकेको छु। यिनीहरूलाई यार नचापे हुन्थ्यो। बाई बाई, नचाप है, नचाप नचाप, ल बाई बाई। अरू भन्दा नै यार लोलाले हान्यो भने त अब आपत हुन्छ त यार। मलाई मात्र लाग्यो त के भएन होइन, यो फोनमा माइकमा उस हुन भएन नि त होइन, फेरि सर्ट हुन्छ क्या। झन् हुन्छ नि गाइज, मैले यति पनि टिका लाउन भनेर निक्लेको थिएँ होइन, अझ म सेतो टी सर्ट किन्न निक्लेको थिएँ क्या। लास्टमा त घरमा बस्ने दिदीहरूले यार लगाइदिइहालेर यार एक्कासी पुरा हमला गरिदिरहेको। अनि त्यसपछि चाहिँ तिनी भयो। अब के गर्ने गाइज, अनि त्यसपछि खेलियो भनौँ न लास्टमा होली। त्यही हो क्या गाइज, खेल्न लेखेपछि हुन्छ नि केही कुराले रोक्दैन क्या। र गाइज चाहिँ आज चाहिँ दमकडामा सोलो रेस कम्पिटिसन छ, कति 12-1 बजे बोलाएको छ के साथीहरूले, अहिले चाहिँ 12 बज्न आँटिसक्यो। सकेसम्म मिल्छ भने चाहिँ गाइज हुन्छ नि सोलो रेसको पनि म हजुरहरूलाई हल्का फुल्का फुटेज देखाउँछु है, जितिन्छ कि हेरौँ गाइज। अघि बिहान यसो प्र्याक्टिस गर्न गएको भने एक दुई राउन्ड हानेको त लास्ट झेउ लाग्यो क्या। इन्ट्री फी चाहिँ कति 200 हो है, अनि त्यसपछि फर्स्ट प्राइज चाहिँ कति 5000 को गाइज। गाइज 5000 जित्न पाएँ त। जस मैले हुन्छ नचाहिने कुरामा चाहिँ खर्च गर्थेन, जस भिडियोमै चाहिने कुराहरू चाहिँ मैले किन्थेँ क्या। हेरौँ गाइज के हुन्छ, पहिले पनि नसोचौँ धेरै होइन, किनकि जे पनि हुनसक्छ नि त। अझै रमाइलो त यतापट्टि चाहिँ हुन्छ नि गाइज, हल्का गाउँ टाइपको भएर चाहिँ त्यस्तो मान्छेहरू देखिन, उता तानसेनतिर त ए औडै हुन्छ नि यार, हिँड्न पनि डर हुन्छ क्या। अझ भर्खर दिदीले फोन गरेर भन्थ्यो होइन, ए यहाँ त हिँड्न पनि डर छ, कुन्नि कता कलेज हो कता जाने काम थियो गरेँ, तर हुन्छ नि त जानै पाएन गरेर त्यत्तिकै बसिरहेको क्या बाहिर हिँड्नको त डरले क्या हुन्छ नि, हिँड्ने बित्तिकै जसलाई पनि छ्यापिदिने गरे पनि त्यस्तो पनि। तर त्यो चाहिँ रङ हो है हुन्छ नि, कोहीलाई कसैलाई जहिले पनि होलीमा चाहिँ रङ लगाइदिने बेलामा हुन्छ नि सोधेर लगाइदिनु पर्छ क्या, किनकि कोहीको अब नलाउने पनि त हुनसक्छ नि त। सो त्यो कारणले गर्दा चाहिँ झ्याउनु सक्छ। सो गाइस त्यही हो, कसैलाई लाउनुभन्दा अगाडि चाहिँ एकपालि सोधिदिनु होला होइन, के त अब टिका सिका लगाएको छ भने चाहिँ मजाले के, त्यस्तो त बा लोला सोला हान्ने काम चाहिँ नगर्नुलाई होइन, सेफ पारामा होइन हुन्छ नि, आफू पनि खुसी अरूलाई पनि खुसी पार्ने टाइपले खेल्नु होला। जे होस् बल्ल गाइज ब्रेक हल्का हल्का भए पनि लाउनु लाग्छ यार, हुन्छ नि हल्का टाइट गरेको देख्न सक्नुहुन्छ होइन, पहिला त यहीँ च्यापिन्थ्यो नि त, अहिले चाहिँ जे होस् लाग्छ क्या, जे होस् 10-15% लाग्छ भनौँ न होइन, 10% 15 पनि धेरै हो। ओइ तोरी यता सुन कान खोली, बन्दुकको गोली भन्दा तेज हो मान्छेको बोली, बाबु सपना भोलि विपना बोली, कुन टोलको हिरो हो त हो मेरो राज्य, छैन के को बाल म हुँ तेरो काल, आउँदैछु तेरो घरमा सक्सेस पनि बाँकी नहाल, मुख रगत भन्दा रातो रिस आगो भन्दा तातो, हल्लाएर हिँड्छु तेरो टोलको बाटो लाटो, म हुँ राक्षस, राक्षस हुँ म, राक्षस हुन्छु तेरो लागि भगवान् कहिले बन्दिन म। या दामी गीत छ यार, कसले गाएको यार, यामा बुद्धले हो कि कसले हो? सो अलराइट गाइज, अहिले चाहिँ म दमकडा आउन आँटिसकेको छु। अहिले यो बानी मलाई लाग्छ अरे आँटिसकेको छु भन्दा, किनकि मैले पहिला पहिला युज गर्थेन नि त, तर राम्रो राम्रो कुरा सिकेछु भन्दा सही हो नि त होइन र गाइज? हजुर यहीँ हो नि यसो दमकडा सोलो रेस कम्पिटिसन छ। हजुर सन्चै अलिक गाह्रो मान्छे हेरिन्छ भिडियो।
ठिक छ। ए
ए सही हो सही हो, त्यही भएर पनि म त को आइछ र भनेको। खेल्ने होइन सोलो रेसमा?
हो, त्यहीँ हिँडेको तेल भर्नु जाऊँ न त दमकल।
हो सही छ, जाऊँ न त जाऊँ।
आएको त्यहीँ हिँडेको तेल भर्न। तेल
ए अनि तिमी यहीँ बसौ। ल ल ल, कता आएर पेट्रोल पम्प?
अगाडि छ त्यो दमकडा।
ए त्यही त, म त एक्कासी को आइछ भनेको के। यता पेट्रोल पम्प कता छ त? ग्राउन्डभन्दा उतै छ कि होइन र?
पेट्रोल पम्पै छैन कि यहाँ, नत्र कहाँ ग्यारेजमा यसो एक लिटर लिएर आउने।
ए कता लिने हिँडेको तेल? ए त्यही त, यता त छैन क्या साँच्चै। सो अलराइट गाइज चाहिँ दुईजना त्यहाँ सब्सक्राइबर भेट्नु भएको थियो, कस्तो बाइकमा तेल भ्याइरहेछ क्या। सो त्यही भएर अहिले चाहिँ यहाँ तेल ल्याइदिन आइदिएको होइन, गाडी कुरिरहनु भएको थियो अरे, मेरो भिडियो पनि हेर्नुहुन्छ अरे, जस खुसी लाग्यो, खुसी लाग्छ जस हेल्प गर्नु पाउँदा आफ्नै मान्छेहरूलाई, उहाँहरू भनेको त आफ्नै मान्छे हो नि त होइन। सही हो सही हो। ल।
धन्यवाद।
ल आउँदै गर्नु न अहिले है त। जे होस् भिडियो पनि हेर्ने होइन, र मैले हेल्प गर्न पाउँदा चाहिँ जे होस् खुसी लाग्यो गाइस, खुसी लाग्यो। हेलो हेलो, कता हिँडेको, कता हिँडेको हजुर? अँ एक्लै आइदिएको क्या आज। अब हेरौँ के हुन्छ, खोइ थाहै छैन मलाई त, अहिले सोध्न केटाहरूलाई कता हुन्छ जाने भए जानु। मैले फेरि यो चोक हल्का बढाउनु पनि छ क्या, अहिले ग्यारेजमा बढाउनु होला। सलारको चाहिँ अगाडि जुन हुनुहुन्छ नि होइन, एउटा त दाइ हो, एउटा चाहिँ साथी भनौँ न, हिजो बल्ल भेट भएको क्या, मेरै घरतिर बस्ने छैन उता रक्सातिर, आजसम्म कहिले नदेखेको क्या। सो हिजै भेट भएको होइन, सब्सक्राइबर पनि हैछ, खुसी लाग्यो गाइस, खुसी लाग्यो।
टिम पनि हो।
हजुर
ल ल म आएँ कि ल, ऊ यहाँबाट माथि नै भाइ।
कता कसो र माथि जाने र म एकछिन अलि उता भेटौँ न त, म उस गर्छु ग्यारेजमा गराउँदै गर्छु। ल ल त के अँ भ्लग पनि यसो हल्का गर्छु, अहिले फेरि गाउँ पनि जान। म यसो केटाहरूलाई पनि त्यहाँ फोन गर्छु क्या, बुझ्छु कति बजे यता ल ल। ओहो हेलो सन्चै सन्चै, यहीँ यसो आज भ्लग गरौँ भनेर होलीको हेरिन्छ भिडियोहरू।
कता छ नि?
सही सही, खुसी लाग्यो यार, हेर्दै गरौँ न। ल ल गएको है त ल। आमामा खुसी लाग्छ रात त के हो, टन्नै भेट भयो नि त। मलाई भन्दा नि बढी हुन्छ नि बसन्तीलाई चिन्छ नि यार। बसन्ती हेर्न हेर्न मक्खेको, हेर्न मक्खेको, हेर्न गाइस मक्खेको। अघि हुन्छ नि गाइस, म त अचम्म परिरहेको क्या, एक्कासी आएर बस्तिर आएन, लास्टमा त अर्को साथीको साथी छैन, त्यहाँ माथि जाने काम रह्यो होइन। उसले चाहिँ के सोच्यो भन्दाखेरि यिनीहरूसँगै आएको साथी होला नि भन्ने सोचेर चाहिँ सिधै आएर बस्दिएको क्या। सो त्यही गाइस, अरू त केही होइन। सो अलराइट गाइस, अहिले चाहिँ म दमकडा ग्राउन्डमा आइसकेको छु होइन, एकदम रमाइलो छ जस्तो छ त के हो। सो आमामामा। सो गाइस यसो बाइक पार्क गरौँ होइन, अनि म हजुरहरूलाई एकछिनपछि भेट्छु है त। सो अलराइट गाइस, यहाँ चाहिँ अहिले सोलो बाइक रेसको लागि टिकट काट्दैछु। सो अलराइट गाइस, अहिले चाहिँ म टक्क लाएर होइन सोलो राइड पनि हान्यो गाइस है, भिडियोमा देख्नुभयो होला कि है, कस्तो ठड भयो यार गाइस। अर्थात् केही छैन गाइस, हुन्छ, मैले त्यस्तो प्र्याक्टिस पनि गरेको थिएन नि त, ठड हुनु भनेको पनि ठुलो कुरो हो क्या। सही हो विशाल, सही हो। र अघि के गाइस हुन्छ नि कस्तो इन्सिडेन्ट भयो क्या, त्यहाँ आफ्नै दाइ भेट हुनुभएको थियो होइन, तर रक्सी खानुभएको थियो क्या, भाइ मलाई यहीँ छोडिदेऊ न, यहीँ ग्राउन्डमा भनेर यसो ग्राउन्डसम्म छोड्दैन, गफसप गरेर मलाई लास्टै माया गर्ने दाइ हेरेको हुन्छ नि, लास्टै क्या मेरो हरेक भ्लगहरू हेर्ने होइन, जस लास्टै रुचाउनुहुन्थ्यो मलाई चाहिँ होइन। अनि त्यसपछि टक्क झराल ल है त दाइ हामी भनेर एकछिन गफ गरेर होइन, पछि त thank you so much भाइ, thank you भनेर पछि त अन्डा फोडिदिरहेको क्या यार टाउकोमा यार, हुन्छ नि। धन्न हेलमेट थियो र राम्रोसँग त्यस्तो केही लागेन होइन, तर यता यतै अन्डा अझै पनि छ। लास्टै रिस उठ्यो क्या हुन्छ नि, दाइको ठाउँमा अरू भए मैले पाँच पुचुत हानिदिन्थेँ अब आफ्नै दाइ होइन, त्यस्तो त अब बुझ्ने कुरा हो नि त, त्यो त अब झ्याप हुनुभएको थियो, त्यो कारणले गर्दा चाहिँ त्यस्तो केही गरेन। तर सम्झाएँ एकपालि राम्रोसँग, भाइ रिसाएको रिसाएको भन्नुभएको थियो कि अरे त्यस्तो गर्ने होइन नि त, के भन्ने क्या अब दाइलाई यार, कसम यार। रक्सी खाएपछि त जस्तो मान्छेलाई पनि हुन्छ नि आफ्नो कन्ट्रोलमा गरिदिने क्या त्यो रक्सीले यार, तर त्यो चाहिँ हुनुहुन्न, खाइसकेपछि पनि हुन्छ नि जे होस् आफूले कन्ट्रोल गर्न सक्नुपर्छ क्या आफूलाई, रक्सीले आफूलाई होइन बल्कि आफूले रक्सीलाई कन्ट्रोल गर्न सक्नुपर्छ क्या। र अहिले चाहिँ गाइज म गाउँ जान लागेको होइन मोही लिनको लागि, मेरो पछाडि चाहिँ साथी छन् रोशन, अगाडि आउन रोशन, होइन होइन आऊ आऊ। सो यिनी पनि भर्खर भर्खर आएको होइन, यिनले पनि लिएको सुरुमै फाल्ने होइन क्या, खास लिने त होइन थिएन, त्यही पनि लिग नि त भनेको, मजा आयो होइन। एड गराउनु भनेको, एड गराउने जाने कताबाट र उताबाट जानुपर्छ र, किन गराउनु मलाई, हिँड न हिँड ल, हिँड हिँड। लाइसेन्स छैन र तिम्रो लाइसेन्स? ए हिँड उठेको म त छैन क्या, जाऊँ जाऊँ बिर भयो कि मैले उता पनि साथीहरूलाई घुम्न जाने भन्यो नि। ल ल ल आउँदा मिल्यो भने गरौँ ल। म त मा लाइसेन्स नभएर यिनको पनि त लाइसेन्स छ नि, टाइट दाइले एउटा अन्डा हानेर यार पुरा बाटै धमिलो आएर आएको छ, लोला हान्यो भने हान्न पनि अन्डा हानिदिएर त पनि कुहिएको क्या लास्ट गना छ यार। अहिले दाइ अब फ्रेस भएपछि टक्क मेरो भिडियो दाइले सधैँ हेर्नुहुन्छ, मलाई थाहा छ, अनि हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ मैले के गल्ती गरेँ, मेरो भाइलाई मैले के गरेँ भनेर अहिले भिडियो हेर्नुहुन्छ दाइले।
भोलि हेर्नुहुन्छ भोलि। र अघि नै यार कस्तो हुन्छ नि आज गाइज लास्टै हुन्छ नि मलाई मेरो भिडियो हेर्ने मान्छेहरू भेट भएको क्या, यस्तो खुसी लाग्यो नि होइन। त्यतिखेर त मेरो क्यामेरा अफ थियो होइन, अन गरेको थिएन, तर अनि कोही एउटा दुइटाले त होइन अब भन्दा गफ ठोको भन्नुलाई होइन, तर थाहा उनलाई थाहा छ नि त, भाइहरूले फोटोसोटो पनि खिचिदिरहेको क्या, यस्तो हाँसो लगाएर अझ बसन्तीको पनि खिचेको गाइज हुन्छ नि। मैले यो प्लान गराएको होइन गाइज हुन्छ नि, भएकै कुरा भनेको होइन, त्यस खुसी लाग्यो यार। म आएकोसम्म हरि म त हरि ठुलो सेलिब्रिटी जस्तो फिल आइरहेको एकछिन त यार। तर केही छैन गाइज, अझै मिहिनेत गर्दै जाने हो। ए धुलो उड्यो, ए के गरेको? जाऊँ, let's go. So all right guys, अहिले चाहिँ हामी मोही सोही खाएर टक्क मोही राखेर घरबाट निस्किसकेको छौँ। अगाडिको जुन साथी छन् नि गाइज, हामी चाहिँ सँगै पढ्छौँ है, उनको नाम चाहिँ रोशन श्रेष्ठ हो। सो आज चाहिँ यिनलाई मैले गाउँ घुमाइदिएको, हाम्रो गाउँ है गाइज। तर भित्रीमा पनि भ्लग गर्न त दामी हुन्छ यार, जे दामीमा चाहिँ के फाइदा हुन्छ यसको भन्दा नि हुन्छ नि, जुन यसको आवाज हुन्छ नि गाइज स्मुथ हुन्छ क्या, त्यो घाइँ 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 केही हुन्न होइन। सो त्यो माइकमा चाहिँ आउन्न क्या त्यो आवाज, त्यही भएर दामी हुन्छ क्या बाइक चाहिँ यार। माथि माथि होइन, यतै यतै अँ हिँड होइन त्यतै हो। सो यिनी चाहिँ मेरो गाउँ फर्स्ट टाइम आएको है, एकदम दामी खुसी भएको थिएँ, एकदम राम्रो लाग्यो गरेर यिनलाई। मेरो अझै कतिपय साथीहरू पनि हुन्छ नि आउन खोजिरहेको थिएँ होइन, सो तिनीहरू किन अहिले भ्याएकै छैनन्, त्यो कारणले गर्दा चाहिँ तिनीहरू आउन पाएको छैनन्। तर म तिनीहरूलाई एक दिन ल्याउने छु सबलाई मिलाएर। 8 8 8 8 pass pass. पिकअपै छैन र आजकल बाइकको पिकअप लास्ट घट्यो यार। हुन्छ नि गाइस, पहिला यो उकालो त दुई गियरमा मजाले तानिदिन्थ्यो क्या, अहिले त एकमा लग्नुपर्छ। अँ एकदम। ए सागर दाइ र ए ल दाइ सन्चै हुनुहुन्छ? यहीँ उता होली खेल्दा आएको थियो दाइ, दमकडा गएर आएको थियो। अँ एकदम दाइ, हो दाइ सन्चै, अँ एकदम। कता? हस् दाइ, हस् हुन्छ ल, ल दाइ, ल है त दाइ। सो गाइस आज चाहिँ बसन्तीलाई मिठो पारामा धुनु पऱ्यो यार, हिजो मिठो पारामा टल्का थियो के अरे है, तर के गर्ने गाइस आज फोहोर भइसक्यो। मेन कुरो त अन्डाले कस्तो फोहोर गराएको पुरा गना खाएर बाइक यार, बाइक पनि गना, म पनि अन्डा अन्डा गना हो। अचम्मै क्या कसम हुन्छ नि, एक्कासी हरि भइथ्यो त्यो दाइ चाहिँ होइन, हिजी गर्दै मुखमा हानिदिरहेको त अन्डा फालिदिरहेको, झन् मुखमा त त्यस्तो लागेन होइन, हेलमेट सेलमेट लगाएको थियो। के भन्ने अब, अरू भए मैले हानिदिन्थेँ होइन, अब आफ्नो दाइ हो, तर दाइले भिडियो हेर्नुहुन्छ बुझ्नुहुन्छ, द्यात्तेरिका मैले भाइले के गर्यो यार भन्नुहुन्छ, दाइले रिग्रेट हुन्छ आइनो दाइ यार के गरेको यार आफ्नो भाइलाई यार, दाइ पनि धन्न त्यहाँ अरू मेरो त्यहाँ दाइहरू पनि हुनुहुन्थ्यो होइन, त्यहाँ देख्नु भएन क्या मलाई हानेको देखे भएर उल्टै फेरि के गर्ने, धन्न देख्नु भएन। रोशन तिमी यहीँबाट त जान्छौ होला नि, ल हँ ल ल ल भोलि भेटौँ ल, ल राम्रोसँग जाऊ। सय त जाँदै जान्न, जति कुदाए पनि जति नै बटाएर पनि हुन्छ नि। सो अल राइट गाइज, अहिले चाहिँ म प्रवास आइसकेको छु। सो अल राइट गाइज चाहिँ आजको लागि चाहिँ यति नै। भिडियो कस्तो लाग्यो होला भनिदिनु होला होइन, राम्रो लाग्यो लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। र हालत हेर्नु गाइज, त दाइले अन्डा हानेको त उड्डै गएर कुहिएको के लास्टिक बनाएर अब चाहिँ नुहाउनु पर्छ। र त्यही हो गाइज, अझै म राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। भिडियो कस्तो छ, केही कमी कमजोरी यताउति छ भने भनिदिनु होला, म त्यही अनुसार बनाउँछु। त्यही हो गाइज, अरू त के भन्ने, राम्रोसँग बस्नु होला। बाई बाई, टेक केयर, ख्याल राख्नु होला।